सोलुखुम्बुको खुम्बु पासाङ ल्वाम्बो गाउँपालिका 5 थामे गाउँभन्दा माथि रहेको खुम्बु क्षेत्रको दुईवटा ताल फुट्दा शुक्रबार थामे खोलामा बाढी आएको बाढीबारे अनुसन्धान गर्न राष्ट्रिय सभा सदस्यले जोड दिएका छन्। दुईवटा हिमताल फुटेर आएको बाढी र यसले पुर्याएको क्षतिका विषयमा धारणा राख्दै सदस्यहरूले यसको अनुसन्धान र प्रभावितलाई राहत उपलब्ध गराउनु पर्नेमा जोड दिएका हुन्। राष्ट्रिय सभाको शून्य र आकस्मिक समयमा बोल्दै नेपाली कांग्रेसका सदस्य कृष्ण बहादुर रोकायाले हिमताल एक्कासी कसरी फुट्यो भन्ने बारे अनुसन्धान गरिनुपर्ने बताएका छन्। टाँसी लाम्सामा रहेको दुईवटा हिमताल फुटेको र अझै थप दुई हिमताल पनि फुट्ने जोखिममा रहेको भनिएका यसरी एक्कासी ताल फुट्नुको कारणबारे अनुसन्धान गर्न आवश्यक रहेको उनको भनाइ छ।
करिब 11:30 बजे अचानक आएको बाढीका कारण 20वटा घर, थामे आधारभूत विद्यालय र एउटा क्लिनिकको भवन बगाएको छ। थामे खोलाको उक्त बाढीमा परि 55 वर्षीय निमा नुरु टुडु शेर्पा बेपत्ता भएका छन् र बाढीले अन्य थुप्रै घरहरू पुरेको छ। दिउँसो भएको घटनाका कारण मानवीय क्षति कम हुन गएको छ र यो दुःखद घटनाको म सर्वप्रथम हाम्रो दल नेपाली कांग्रेस तर्फबाट म यो घटनाको दुःख व्यक्त गर्न चाहन्छु।
त्यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले जलवायु परिवर्तनका कारण यस्तो घटना भएको हुन सक्ने आशंका व्यक्त गरिन्। जलवायु परिवर्तनको कारण पनि हुन सक्छ भन्दै उनले निरन्तर हिउँ जम्ने ठाउँमा यो घटना घट्नुले हिमाली क्षेत्र कहीँ सुरक्षित छैन भन्ने देखिएको बताएकी छन्।
त्यहाँका धेरै भौतिक पूर्वाधारहरूमा क्षति पुगेको, एकजना चाहिँ बेपत्ता भएको छ। स्कुल, के अरे ऊर्जा घरदेखि लिएर चाहिँ त्यहाँको हस्पिटल, होटल, लज यी सबै भौतिक क्षति भएको छ। पुल भत्केको कारणले यावत आवत जावत गर्न बाध्य सकिरहेको स्थिति छैन र त्यहाँ चाहिँ अब एकदमै टाढो हिमाली क्षेत्र भएको कारणले कोही पनि जान सक्ने अवस्था छैन। सम्माननीय सभामुख अध्यक्षज्यू, जहाँ राति भएको कारण भएको थियो भने त्यो अत्यन्तै हामी क्षति धेरै बेहोर्नु पर्थ्यो।
त्यसैगरी नेकपा एमालेकी सांसद रुक्मणी कोइरालाले बाढी पहिरो प्रभावितलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरेकी छन्। बढ्दो जलवायु परिवर्तनका कारण यस्ता घटना भएको भन्दै उनले सरकारको ध्यानाकर्षण गराएकी छन्।
विद्यालय, स्वास्थ्य चौकी, झोलुङ्गे पुल बगाएको छ। दुधकोशीमा बाढी आएको छ। दुधकोशी खतरा छ। हिम पहिरो गएछ, बाटाघाटा बगाएका छन्। बिजुली टेलिफोन छैन। हिमताल फुटेको अनुमान गरिएको छ। स्थानीय गाउँलेको भनाइअनुसार जनतालाई अत्यन्त शास्ति भएको छ। यसका लागि हिमतालको र बाढीको वास्तविक क्षतिको विवरण हेरी आवश्यक सरसहयोगका लागि र क्षतिपूर्तिका लागि सरकारसँग माग गर्दछु।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्की अछामीले पुनर्निर्माण वा बस्ती स्थानान्तरण गर्ने भन्नेमा सरकारले ध्यान दिनुपर्ने बताए। अब पुनर्निर्माण गर्ने या पुनर्वासको व्यवस्था गर्ने भन्ने बारे सरकारले ध्यान दिनुपर्ने उनको भनाइ छ। साथै उनले नेपालका 47 हिमताल जोखिममा रहेको पनि बताएका छन्।
अझै पनि भनाइ के छ भने 47वटा चाहिँ हिमतालको अवस्था चाहिँ जोखिमयुक्त नै छ। यस कुरामा चाहिँ नेपाल सरकारको ध्यान जानु जरुरी हुन्छ र विशेष गरेर चाहिँ अहिले उद्धार र राहतको जे कामहरू भइराखेको छ, यो उद्धार र राहत एउटा पक्ष भयो। अब यसलाई पुनर्निर्माण गर्ने या पुनर्वासको चाहिँ व्यवस्था गर्ने, बस्ती स्थानान्तरणको चाहिँ सुरक्षित ठाउँमा बस्ती व्यवस्थापन गर्ने हो।
हिमताल फुटेपछि शुक्रबार दिउँसो थामे खोलामा आएको बाढीले थामेका 20 घर, 5 होटल, एउटा विद्यालय र एउटा क्लिनिक बगाएको छ भने 7 घर जोखिममा छन्। यस्तै 135 जनालाई सुरक्षित स्थानमा सारिएको छ।